तपाईँको समस्या समाधान गर्नु भएन भनेदेखि त मान्छेको जुन त्यो आशा छ नि, एक्सपेक्टेसन छ नि, त्यो एक्सपेक्टेसन चाहिँ एकैचोटि क्र्यास हुँदाखेरि समाजमा झन् बढी नैराश्यता आउने, समाज झन् बढी अराजक हुने पनि।
त्यो भनेको के जनविद्रोह भन्छ त्यसलाई, शब्द भाषा।
त्यो विद्रोह हुन्छ नि त, हुन्छ नि त। तपाईँले होइन, जस्तै तपाईँको पुग्ने सम्भावना देखिन्छ।
मुलुक त्यहाँ पुग्न सक्छ,
जस्तै तपाईँले सुकुम्बासीहरूकै कुरा गर्नु भनेदेखि अहिले काठमाडौँमा चाहिँ अब हामीले सबैले प्रश्न देख्यौँ होइन, काठमाडौँको स्थिति हेर्नुहुन्छ भनेदेखि त्यो गाजामा जस्तो भयो, हामीले त्यो दृश्यहरू देखेको छौँ, त्योभन्दा कम थिएन है। यहाँ तपाईँको हजारौँ सुरक्षाकर्मीहरू बन्दुकको नाल लिएर होइन, नेपालका सबैभन्दा निमुखा गरिब मान्छेहरूलाई घेराबन्दी गरेर उनीहरूलाई धम्काएर थर्काएर त्रसित बनाएर,
तर सेनाले माइक गर्यो नि, सेनाले माइकिङ गर्यो, गोली चलाउनु पर्छ भनेर।
त्यसमा दुर्भाग्यपूर्ण कुरा होइन। अब यो हाम्रो सिभिलियन गभर्मेन्ट यत्रो 2/3 नजिकको सरकार, यो भनेको त नागरिक सर्वोच्चताको उच्चतम रूप हो नि त, त्यसमा सेना किन इन्भल्भ गराउनु पर्थ्यो? यहाँ त जनताले म्यान्डेट दिइसकेको छ नि त, विश्वास तपाईँको शक्ति आर्जन जनताबाट प्रत्यक्ष रूपमा गरिसक्नु भएको छ भनेदेखि तपाईँलाई बन्दुकको नाल किन चाहियो? तपाईँहरूले उहाँहरूसँग संवाद गरेर होइन। अब यो जस्तै यो सुकुम्बासीको कुरा गर्ने हो भनेदेखि चाहिँ सुकुम्बासीहरूलाई ठिक छ, समस्या छ, काठमाडौँका खोला नालाहरू पनि सरसफाइ गर्नुपर्ने छ, या धेरै कुराहरू चाहिँ अतिक्रमित भएका छन्, सार्वजनिक होइन ऐलानी जग्गाहरू चाहिँ सरकारी जग्गाहरू अतिक्रमित भएका छन्, त्यो हामीले मान्छौँ। तर त्यसको जस्तै हामीले एउटा सोचौँ न होइन, यो सरकारले 2 वर्षसम्म वर्षको 5 लाख 7 लाख रोजगारी थपेर 3 वर्षसम्म त हामीले 15 देखि 20 लाख रोजगारी सृजना त गर्न सक्थ्यौँ यो सरकारले। त्यो रोजगारीहरू स्थापना गरिसकेपछि हेर्नुहोस् है, रोजगारी त्यसै स्थापना हुँदैन, तपाईँले उद्यमीहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो, स्टार्टअपहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो। त्यसले गर्दा के हुन्थ्यो, नेपालको अर्थतन्त्र पनि बढ्थ्यो, सरकारले रोजगारी सृजना गर्थ्यो, सरकारसँग कर उठ्थ्यो होइन, त्यो पछि सरकारसँग स्रोत भयो नि त। त्यो वातावरण बनाएर सुकुम्बासी होइन र अन्य बेरोजगारहरू जो छन् उनीहरूलाई होइन, एक किसिमले नेपालमा बेरोजगारीको समस्या धेरै हुँदाखेरि तपाईँले अपर्च्युनिटी पनि ल्याएको हुन्छ, किनभने तपाईँको लेबर सप्लाई बढी हुन्छ, जहाँ लेबर सप्लाई बढी हुन्छ त्यहाँ चिप लेबरको पनि त सम्भावना हुन्छ नि त।
बेरोजगारहरू भनौँ न,
भनेपछि त्यो त एक किसिमले सुन्दा अनफेयर लागे पनि त्यो एक किसिमको अपर्च्युनिटी पनि हो, किनभने उद्यमीहरूले होइन सस्तोमा कामदारहरू पाए भने, यसको मतलब एकदमै त्यो मिनिमम वेजभन्दा तल जानुपर्छ भनेको होइन, होइन, त्यो गरिसकेपछि त्यो ठुलो अपर्च्युनिटी हो नि त।
राज्यले तोकेको पनि छ नि त, होइन? 19,000 त दिनै पर्छ त, होइन?
त्यसपछि हामीले रोजगारी सृजना गर्न सक्थ्यौँ, हाम्रो अर्थतन्त्र बढ्थ्यो, उद्यमीहरू खुसी हुन्थे होइन, स्टार्टअपहरू आउँथे र त्यसको आधारमा तपाईँको कर उठ्थ्यो। त्यो तपाईँले शिक्षामा, स्वास्थ्यमा लाउन सक्नुहुन्छ, सामाजिक सुरक्षामा तपाईँले खर्च गर्न सक्नुहुन्छ, पूर्वाधारमा खर्च गर्न सक्नुहुन्छ। र नेपालको फर इक्जाम्पल होइन, जस्तै तपाईँको हाम्रो यो कृषि पर्यटन हामी भन्छौँ होइन, अथवा हाम्रा घरेलु उद्यमहरू जुन छन् होइन, त्यसलाई हामीले एक्सपोर्ट ओरिएन्टेड बनाउनुपर्छ होइन, हामीले वैदेशिक मुद्रा आर्जन गर्नुपर्छ र त्यो गर्न मार्केटिङ पनि चाहिन्छ नि त। सरकारसँग पैसा भयो भने मार्केटिङ गर्ने हो होइन, सरकारले त्यो वातावरण बनाइदिन सक्थ्यो। मानौ 3 वर्षसम्म चाहिँ हामीले अर्जुन दृष्टि राखेर अर्थतन्त्रमा कम्प्लिट फोकस गरेर यो वातावरण सृजना गरिसकेपछि त सुकुम्बासीहरू त खुसी भएर उहाँहरू चाहिँ जानुहुन्थ्यो होला नि त होइन। तपाईँलाई यो दुर्गन्धित होइन यी सहरका होइन ढल मिसिएको ठाउँमा होइन बस्नुभन्दा त तपाईँले आफ्नो किसिमको एउटा डिसेन्ट रोजगारी पाउनुहुन्छ भनेदेखि त उहाँहरू त जानुहुन्थ्यो होला नि त।
ढल मिसिएको ठाउँमा बस्नुको आफ्नै पीडा छ त्यहाँ, होइन?
सरकारले इन्करेज गर्न सक्थ्यो, संवाद गर्न सक्थ्यो। त्यस हिसाबबाट गयो भने के हुन्थ्यो, हामीले यो अपर्च्युनिटीको हामीले युटिलाइज गरेको
त्यो सुशासनको प्रत्याभूति पनि हुन्थ्यो, शान्तिको प्रत्याभूति पनि हुन्थ्यो,
सुशासन, हामीले सुशासनलाई त्यसरी नै हेर्ने हो। सुशासनलाई हेर्ने भनेकै
होइन? तर अहिले जसरी डोजर बुलडोजर बोकेर लगेर माइकिङ गरेर सेना अगाडि राखेर होइन त्यहाँ,
यो भनेको शक्तिको भद्दा किसिमको प्रदर्शन मात्रै भयो कि त्यसलाई सुशासन मान्न सकिँदैन,
यो कुशल शासकहरूले यसो गर्दैन।
त्यो गर्दैन।